मेरो सपनालाई माया गर्दैन, मेरो सपनालाई बुझ्दैन भने त्यो मान्छेसँग चाहिँ जिन्दगी बिताउनुको अर्थ के भयो र? मैले जिन्दगीमा आफू थाहा पाउनुभन्दा अगाडिलाई नै डान्सलाई माया गरेको हो। फिल्म गऱ्यो भनेर गऱ्यो भन्नुभन्दा पनि जस यो फिल्मले चाहिँ मलाई केही चिनाओस् भन्ने सोचले चाहिँ मैले अहिलेसम्म आउन त आएको हो, तर केही रिजनहरूले गर्दाखेरि चाहिँ अहिले त्यसको कुराहरू अघि बढिरहेको छैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
बिनुजी, यहाँलाई स्वागत छ।
Thank you so much.
कलाकारिता यात्रा कता दौडिँदैछ?
कलाकारिता यात्रा राम्रै भइरहेछ।
धेरै स्टेजहरूमा व्यस्त हुनुहुन्छ, बेली डान्सरको एउटा परिचय स्थापित गर्दै गर्दै होइन, यो फिल्ममा लागेर अब धेरै प्रश्नहरू पनि आइरहेका हुन सक्दछन्। जिउने आधारलाई यहाँले कसरी लिनुभएको छ? जिउने आधार छ नि?
हजुर, मैले चाहिँ अब एउटा जब छोडेर यो फिल्डमा आएको हो भनेर भनौँ होइन। मतलब अब केही लाइफमा गरौँ, केही एउटा अचिभ गरौँ भन्ने हिसाबले चाहिँ, तर टोटल्ली यसमै मात्र डिपेन्ड हुनलाई पनि अलिकति गाह्रो नै छ। अब त्यसको लागि पनि आफूले के गर्ने भन्ने चाहिँ सोचिरहेको छु। एउटा साइड बिजनेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
यहाँ जबमा पनि व्यस्त हुनुहुन्थ्यो र जब छोडेर नै यो कलाकारिता लाइनमा चाहिँ यो फिल्डमा चाहिँ आएँ भनेर भन्नुभयो।
हजुर,
के जब सम्हाल्दै हुनुहुन्थ्यो?
म यो पहिला त युनिसेफमा गर्थेँ।
हजुर।
युनिसेफमा काम गरिसके पछाडि आइडिपी भन्ने चाहिँ एउटा मल्टिनेसनल कम्पनी हो, त्यसमा गरिराखेको थिएँ। त्यस पछाडि चाहिँ अब यही फिल्डमा नै केही गरौँ भन्ने सोच आएर चाहिँ मैले जबहरू छोडेर फुल टाइम चाहिँ अहिले यसमा मोडलिङ स्टेज प्रोग्राममा नै टाइम दिइरहेको छु।
यहाँले आफ्नो यो जब सबै त्यागेर यो फिल्डमा आउनु भएको छ। कलाकारिता क्षेत्र अनि समाजबाट यहाँको यो फिल्डलाई, यहाँको यो यात्रालाई हेर्ने नजर कस्तो पाउनु भएको छ?
अब पहिलाको कम्पेरिजनमा अहिले त धेरै राम्रो भइसकेको छ होइन। अब पहिला जुन सोचिन्थ्यो, अब म त त्यही माथि बेली डान्स गर्ने मान्छे होइन। अब अलिकति पहिलाको कम्पेरिजनमा जस मान्छेको सोचहरू परिवर्तन हुँदैछ भनौँ, राम्रो भइरहेछ। अब पहिला हुन त डान्स कसरी प्रेजेन्ट गर्छ भन्नेमा पनि डिपेन्ड हुन्छ। बेली डान्सै भए पनि मैले कहिले पनि त्यसरी भल्गर रूपमा चाहिँ आफूलाई प्रेजेन्ट गर्दिनँ होइन। एउटा कलात्मक हिसाबले चाहिँ मैले प्रेजेन्ट गर्छु। सो त्यस्तो मलाई नेगेटिभ कमेन्ट यस्तो यताउति चाहिँ त्यस्तो केही पनि छैन अहिले।
अब म एउटा विगतलाई फर्केर हेर्छु अथवा त्यो जिज्ञासा राख्छु होइन, यहाँको यो कलाकारिता यात्रामा लाग्नु पूर्व यो बेली डान्सरको परिचयलाई स्थापित गर्नको लागि कुनै शिक्षाहरू हासिल गर्नुभयो कि नै?
छैन, मैले चाहिँ बेली डान्स त सिकेको नै छैन। त्यो बाहेक डान्सहरू अब लगभग 63-64 सालमा म काठमाडौँ आएँ। त्यस पछाडि चाहिँ एक दुईवटा डान्स सेन्टरहरूमा चाहिँ डान्स सिकेँ मैले। तर त्योभन्दा अगाडि नै मैले जस 6 वर्षको उमेरदेखिबाट नै डान्स स्टार्ट गरेको हो होइन। सो लाइक जस काठमाडौँ आए पछाडि एक दुईवटा ठाउँमा चाहिँ मैले डान्स सिकेँ। त्योभन्दा अगाडि चाहिँ आफैले नै युट्युबहरू हेरेर, अब त्यो टाइममा टिभीहरू हेरेर, सिडीहरू हेरेर त्यसरी सिक्थेँ मैले।
मैले थाहा पाए अनुसार यहाँको स्थायी घर सिन्धुपाल्चोक है।
हजुर हजुर
सिन्धुपाल्चोकको चेली अहिले काठमाडौँमा रहेर कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ। सिन्धुपाल्चोक जिल्लामा अधिकांश कलाकारहरू हुन त फिल्मी क्षेत्रमा पनि हुनुहुन्छ नै, श्रीकृष्ण श्रेष्ठदेखि लिएर धेरै अग्रज व्यक्तित्वहरू त्यही जिल्लाको हुनुहुन्छ।
हजुर हुनुहुन्छ। हजुर
यहाँले कलाकारिता फिल्डलाई रोज्दाखेरि डान्सिङ विधा नै किन रोज्नुभयो? फिल्मी विधातिर जाने चाहना भएन, गीत गाउने चाहना भएन, किन?
हजुर, त्यो चाहिँ अब खै सानैदेखिबाट अब डान्समा इन्ट्रेस्ट भयो होइन। सानैदेखिबाट डान्समा इन्ट्रेस्ट भयो। त्यो बाहेक अब फिल्ममा भन्नुभयो जस्तै अभिनयमा पनि रुचि छ। मैले ड्रामा पनि सिकेको हो, ड्रामाहरू गरेको पनि हो। र त्यो बाहेक अब गीतमा भन्नुभयो, अब गीतमा पनि इन्ट्रेस्ट त लाग्छ, तर स्वरले साथ नदिएको हो कि होइन। जस इन्ट्रेस्ट सबैमा छ, तर विशेष इन्ट्रेस्ट चाहिँ डान्समा।
डान्समा इन्ट्रेस्ट गीत सङ्गीतमा पनि रहेछ। आज तपाईँको आवाजबाट हामी प्रत्यक्ष रूपमा एउटा गीत सुन्छौँ।
त्यो त्यो चाहिँ सरी, अहिले फेरि सबैजना भाग्नुहुन्छ।
आफू आफूमा भएको कला क्षमता अनुसार जाने हो होइन, के भाग्ने कुरा होला र होइन।
हजुर, होइन होइन, गीत मतलब त्यस्तो पर्फेक्ट त होइन, अलिअलि गुनगुनाउने बाथरुम सिङ्गर भन्छ नि त्यस्तो हो। त्यही भएर गीत गाउन चाहिँ नगाउँ होला।
तपाईँ यो डान्सिङ विधामा लाग्नुभयो, कोबाट प्रभावित हुनुभयो? उहाँ जस्तो म आर्टिस्ट बन्न पाएदेखि हुन्थ्यो भन्ने एउटा चाहना हुन्छ नि त, लक्ष्य हुन्छ नि त, कसको मनपर्छ, कोबाट प्रभावित बन्नुभयो?
अब सानै उमेरदेखिबाट चाहिँ डान्स स्टार्ट भयो होइन। डान्स के हो भन्ने थाहा नहुने उमेरदेखिबाट चाहिँ डान्स स्टार्ट भएको हो। सानोमा दिदीले सिकाउनुहुन्थ्यो, त्यो अब एउटा बच्चा भनौँ न त्यति बेला सिँगारिँदा त्यो कपडा लगाउँदाखेरि चाहिँ आफूलाई एकदम रमाइलो लाग्ने होइन, त्यो म के गरिरहेको छु भन्ने नै फिल नै हुँदैन थियो। पछि अलिक बुझ्ने भए पछाडि चाहिँ मलाई मिथिला शर्मा म्याम चाहिँ एकदम नै मन पर्न थाल्यो, स्टिल मनपर्छ। र हिन्दीको कुरा गर्दाखेरि चाहिँ मलाई माधुरी दीक्षित, ऐश्वर्या राय एकदम मनपर्छ।
भनेपछि नेपाली आर्टिस्टमा चाहिँ मिथिला शर्मा दिज्यूको चाहिँ कला मन परेर उहाँबाट प्रभावित भएर यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ। अब यसरी आफ्ना स्तरलाई वृद्धि गरिरहँदाखेरि जुन शब्दले अन्य आर्टिस्टहरू यो फिल्डमा चाहिँ उचाइ खोज्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सन्देश पनि हुन सक्दछ, केही मार्गदर्शन पनि हुन सक्दछ। यो क्षेत्रमा र अहिलेसम्म यहाँ आइपुग्दाखेरिका सङ्घर्षका कुराहरूलाई पनि धेरै दर्शकहरूमा आज हामी प्रस्तुत गरौँ न। कतिको सङ्घर्ष अनि यहाँ आजसम्म आइपुग्दाखेरि यहाँले भोग्नुभएको दुःखदायी क्षणलाई पनि आम दर्शकहरूमाझ हामी पुर्याउन चाहन्छौँ।
सङ्घर्ष त अब सबैले गर्नै पर्छ, अब जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो भनेर भन्छ होइन। मैले पनि यहाँसम्म आइपुग्न धेरै नै सङ्घर्ष गरेको हो। लगभग आजभन्दा 10 वर्ष अगाडि भनौँ न, 10 वर्ष अगाडिदेखिबाट यो फिल्डमा आएँ। यो फिल्डमा आएर अब अहिले मलाई भनौँ न बिनु शाक्य जे भए पनि चिन्नुहुन्छ होइन। यहाँसम्म आइपुग्नको लागि मलाई 10 वर्ष लाग्यो। त्यही पनि अब नआत्तिकन नहतारिकन अब आफूमा कला छ भने चाहिँ ढिलै भए पनि केही उचाइमा चाहिँ पुगिन्छ भन्ने आफूमा विश्वास राखेर चाहिँ म अघि बढेँ होइन। त्यही भएर आज यहाँसम्म आइपुगेको छु। अब सङ्घर्ष त धेरै नै छ, सायद अब भनेर साध्य नै नलाग्ला, सबैको जिन्दगीमा सङ्घर्ष त हुन्छ नै होइन। त्यो अघि मैले भने जस्तै जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो। तर खुसी लाग्छ जति 10 वर्ष भए पनि अहिले एउटा केही लेभलमा आइपुगेको छु, त्यसमा नै धेरै खुसी छु।
10 वर्ष भनिसकेपछि त निकै सानो उमेरदेखि नै यो क्षेत्रमा लाग्नु भएछ।
हजुर हजुर, सानो उमेरबाट।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यति बेला म त्यस्तै 15-16 वर्षको थिएँ सायद।
भनेपछि अहिले 26 वर्ष भइसक्नु भएको छ है। सिधै उमेर नसोध्नु रे के छोरी मान्छेलाई, अलिकति घुमाएर सोधेको, अहिले 26 वर्ष भइसक्नु भएको छ।
हजुर हजुर, होइन हजुरले सिधै सोध्नु भएको भए पनि मलाई खासै फरक पर्दैन थियो। लुकाएर लुकिने कुरा पनि होइन, मान्छे एक दिन बुढो हुनु नै पर्छ होइन, सधैँ यतिकै हुन्छ भन्ने पनि छैन। तर मलाई चाहिँ आफूमा के विश्वास छ भने जति उमेर गए पनि बिनु शाक्यलाई चाहिँ दर्शकले सबैजनाले चाहिँ सम्झिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने चाहिँ आशा छ मलाई।
अन्य प्रसङ्ग जोड्छु म, यो एक दशक कलाकारिता यात्रामा अगाडि बढिरहँदाखेरि घर परिवारको रेस्पोन्स कस्तो छ, साथ सहयोग?
म आज जे छु त्यो मेरो फ्यामिलीको कारणले गर्दा नै हो होइन, स्पेसली मेरो मम्मीले गर्दा। बुवा होल फ्यामिलीले एकदम सपोर्ट गर्नुहुन्छ, किनभने म एउटा राम्रो बाटोमा लागेर होइन, दायाँ बायाँ कतै पनि नलागिकन आफ्नो कलालाई चाहिँ अगाडि बढाइराखेको छु होइन। सो राम्रो बाटोमा राम्रो तरिकाले अघि बढ्दाखेरि परिवारले पनि सपोर्ट गर्ने नै भयो। सो फ्यामिलीले चाहिँ एकदम नै सपोर्ट गर्नुहुन्छ।
अब परिवारले सपोर्ट गर्ने कुरोमै अब मेरो छोरी घरजाम गरेर बसोस् भन्ने सपोर्ट सुरु हुने बेला भएको छैन?
होइन, अब त्यो त अब उमेर पुगे पछाडि कुरा त भइहालिन्छ होइन, तर फोर्स चाहिँ हुँदैन। त्यस्तो अब बुझ्ने भइसकेको छ आफूलाई के गर्दा ठिक हुन्छ, कहिले गर्दा ठिक हुन्छ, तर कुरा त हुन्छ, तर अब चाहिँ गर्नै पर्छ भनेर त्यस्तो फोर्स चाहिँ हुँदैन र अहिले त्यस्तो कुनै सोच पनि छैन।
यहाँले अब आफ्नो वरको चोइस गरिरहँदाखेरि कस्तो खालको, कुन फिल्डको वरको चाहिँ आशा गर्नुहुन्छ?
यही फिल्डको भन्ने केही पनि छैन। जुन मैले एउटा सपना देखेको छु, जुन मेरो एउटा प्यासन छ, त्यो प्यासनलाई चाहिँ बुझिदियोस्, मेरो सपनालाई चाहिँ अब उहाँले आफ्नो सपना सम्झिदियोस्, मलाई सधैँ सपोर्ट गरोस्, विश्वास गरोस् होइन। अब यो फिल्डमा छु, मेरो फिल्डलाई राम्ररी बुझिदियोस्, त्यस्तै।
अहिले कलाकारिता क्षेत्रमा अलिकति यो कलाकारिता फिल्डभन्दा बाहिरका व्यक्तिहरूसँग वैवाहिक बन्धनमा बाँधिने ती जोडीहरू पनि हामीले देख्छौँ र जसको कारणले गर्दाखेरि नेपाली कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि उहाँहरूले असहज महसुस गरिरहनु भएको हामीले यथार्थता भेटेका हुन्छौँ कि बेला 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 बेलामा। यहाँले त्यस्तै स्थिति प्राप्त गर्नुभयो भनेदेखि के गर्नुहुन्छ? कलाकारिता क्षेत्र त्याग्नुहुन्छ अथवा आफ्नो वर त्याग्नुहुन्छ, घर त्याग्नुहुन्छ?
यस्तो मैले जिन्दगीमा आफू थाहा पाउनुभन्दा अगाडिलाई नै डान्सलाई माया गरेको हो होइन। जो मान्छेले मेरो सपनालाई माया गर्दैन, मेरो सपनालाई बुझ्दैन भने त्यो मान्छेसँग चाहिँ जिन्दगी बिताउनुको अर्थ के भयो र होइन? अब इफ म नराम्रो काम गरेर हिँडेर त्यस्तै वेबाट हिँडेँ भने त्यो छुट्टै कुरा भयो होइन। तर आफूलाई राम्रो तरिकाले यहाँसम्म आइपुगेर त्यो त बुझ्नु पर्यो। त्यस्तो हो भने चाहिँ अभियसली म कलाकारितालाई नै, हजुर, कलाकारिता नै मेरो फर्स्ट प्रायोरिटी हुन्छ, त्यसमा नो डाउट।
कलाकारिताभन्दा घरै छोड्नुहुन्छ है।
हजुर
10 वर्षको यात्रा, फिल्मी क्षेत्रबाट पनि अफर आएका होलान् होइन?
हजुर,
किन फिल्मी ठुलो पर्दाहरूमा यहाँलाई देख्न पाइएको छैन अहिलेसम्म?
त्यो चाहिँ यस्तो हो, अब कुराहरू नभएको होइन, धेरै नै भएको हो होइन। तर कस्तो भने अब स्क्रिप्टहरू पनि त्यति चित्त नबुझ्ने होइन। अब म चाहिँ कस्तो भने बरु गरे पछाडि चाहिँ राम्रै ब्यानरमा राम्रै आर्टिस्टसँग चाहिँ गरौँ भन्ने चाहिँ मेरो सोच हो होइन। हुन त अब स्टार्टिङ फेजमा अब त्यही नै हो, एउटा राम्रो आर्टिस्टसँग, एउटा राम्रो डाइरेक्टरसँग, एउटा राम्रो ब्यानरसँग फिल्म गर्दाखेरि चाहिँ आफूलाई पनि केही प्लस पोइन्ट होस् भन्ने चाहिँ मलाई लाग्छ। फिल्म गऱ्यो भनेर गऱ्यो भन्नुभन्दा पनि जस यो फिल्मले चाहिँ मलाई केही चिनाओस् भन्ने सोचले चाहिँ मैले अहिलेसम्म नगरिरहेको।
भनेपछि राम्रो ब्यानर यहाँ समक्ष अहिलेसम्म आइ नपुगेको प्रश्न भयो।
नपुगेको भन्दा पनि आउन त आएको हो, तर केही रिजनहरूले गर्दाखेरि चाहिँ अहिले त्यसको कुराहरू अघि बढिरहेको छैन, त्यो चाहिँ हो।
हुन्छ, धेरै धेरै धन्यवाद छ हामीलाई समय दिइदिनु भयो। यति बेला हेरिरहनु हुने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, सधैँ माया गरिदिनु भएको छ, अझै पनि माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। र बिनु शाक्य एउटा बेली डान्सर, एउटा मोडल, हजुरहरूले मेरो डान्स म्युजिक भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर बिनु शाक्य सर्च गर्न सक्नुहुन्छ र मेरो फेसबुक आइडीमा पनि हजुरहरूले धेरै मेरो डान्सहरू हेर्न सक्नुहुन्छ। Thank you so much, त्यही भन्न चाहन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।